सुदूरपश्चिम प्रदेशको माननीय प्रदेश प्रमुखज्यूले र उहाँको कार्यालयबाट जुन सूचना टाँस गरेर फेरि 2 दिनको समय लम्ब्याएको छ, यो एकदमै संविधानको मर्म विपरीत छ। र उहाँले राजनीतिक दल भनेर संविधानको 168 को धारा उपधारा 2 अन्तर्गत राजनीतिक दलबाट चाहिँ समर्थन सहितको उहाँले दाबी पेश गराउनु भएको थियो, माग गर्नुभएको थियो। तर उहाँले राजनीतिक पार्टीलाई आधार मानेर उहाँले यो अहिले समय लम्ब्याउनु भएको छ अथवा हामीलाई बदल गर्न खोज्नु भएको छ। सरासर उहाँ चाहिँ यसको नैतिक जिम्मेवारी उहाँले नै लिनुपर्दछ। र उहाँले जुन यस किसिमको संविधानलाई मिच्ने जुन कार्य गर्नुभएको छ, यसको विरुद्ध हामी चाहिँ न्यायालयमा जान्छौँ।